सो गाइस, आज म यो यिनीहरू चारजनालाई म रेस खेलाउने वाला छु होइन। जस्ट यहाँबाट हामी उदयपुर गढी ठ्याक्कै 35 किलोमिटर जति होला होइन। त्यस्तै 35 किलोमिटरमा उहाँ गएर जो घोडालाई गएर छुन्छ होइन, त्यसले पाउँछ यो पैसा। अब यसमा कति छ मलाई पनि थाहा भएन, यो टोटल कति हुन्छ म सबै त्यसलाई दिनेवाला छु। सो तपाईँहरू चाहिँ रेडी हो त?
ए रेडी।
3, 2, 1, go।
तर केटाहरूलाई थाहा नै छैन 35 किलोमिटर त हो, तर नेपालटारपछि 9-10 किलोमिटर पुरै उकालै उकालो मात्र छ र यसमा धेरै अनएक्सपेक्टेड कुराहरू पनि हुनेवाला छ। तर केटाहरू चाहिँ धेरै क्लेभर रहेछ, त्यहाँ पुग्न धेरै टाढा छ। सो त्यसैले बिस्तारै बिस्तारै साइकलमा उनीहरू गइरहेछन्। त्यसपछि एकछिन पानी खाने ठाउँमा रोकिदिए, पानी खान थाल्यो।
यहाँ फर्स्ट हुनुहुन्छ, फर्स्ट राइडर, फर्स्टमा चाहिँ अरुण भाइ हुनुहुन्छ होइन। अनि सेकेन्डमा हाम्रो बिसन दाई हिँड्दै आउनुभएको छ थाकेर। अनि थर्ड फोर्थ चाहिँ उहाँ तल्लो कहाँ हो कहाँ हो आउँदैछन्, कहिले आइपुग्छन् हो। रेस आज अरुण भाइले जित्छ जस्तो छ है। ल है ल।
त्यसपछि नेपालटार बजार पुग्नै पर्दैन, पुलको अगाडि भएको बोर्डले यता डाइरेक्सन दिएको थियो, त्यही भएर यताबाट जान थाल्यो। टुइस्ट त अब आउँछ क्या, 9-10 किलोमिटर यस्तै यस्तै उकालोहरू मात्रै छन्। बाटोको कन्डिसन अलिकति खराब थियो, त्यही भएर सबैजनाले डोराएर जान थाल्यो र यत्रो त सम्भवै हुँदैन किनकि चलाएर माथिसम्म जानलाई। र उकालोको आधी बाटो पुगेपछि हाम्रै गाउँको साथीको टिप्पर आएछ, त्यसमाथि ढालामा साइकल राखेर जान थाले। उकालो धेरै थियो, त्यही भएर गाडीमा राखेर जाने अवस्था भयो। बाटो देखेर सबैजना सक, किनभने धेरै अफरोड र फ्रीको धुलोहरू पनि थियो। बाटो चाहिँ बन्दै रहेछ। त्यसपछि हामी आइपुग्यौँ अनि साइकल झार्न थाले। साइकल झार्ने बित्तिकै रिजन त टाप हान्यो।
ओ रिजन फर्स्ट हुन्छ के हो? फर्स्ट हुन्छ के हो? फर्स्ट हुन्छ के हो?
र यो गेटदेखि 5 मिनट अझै लाग्छ गढी पुग्नलाई। र फाइनली त्यत्रो 35 किलोमिटर पार गरेर गढी आइपुग्यौँ। साइकललाई चाहिँ लान दिँदैन थियो। र यहाँ मध्ये अरुण भाइ फर्स्ट हुन्छु भनेर हतार हतार घोडालाई छुन गयो।
ल, हाम्रो आजको विनर भनेको अरुण भाइ रहेको छ।
अनि प्राइज दिएर यो भित्र के के छन् भनेर हेर्न गएको।
यो हो तिनवटा तोप मसिन, पृथ्वीनारायण शाहको मूर्ति रहेको छ यो चाहिँ।
अनि हामीसँग टाइम नभएकोले गर्दा त्यहाँबाट हामी घर फर्क्यौँ।